दर्शकवृन्द, हामी यतिखेर गङ्गादेव गाउँपालिका वडा नम्बर 3 मनिमारे निर्मल डिसीको बगैँचामा छौँ। हामी हरेक वर्ष यहाँ आएर निर्मलजीको बगैँचाको अवस्था के छ त्यो विषयमा हामी तपाईँलाई भिडियो देखाउने गरिरहेका छौँ। यसपटक पनि राम्रो फलेको छ, तर प्राकृतिक प्रतिकूल अथवा असिनाको कारण स्याउमा केही दागीहरू हामी देखिरहेका छौँ र यसले चाहिँ वृद्धि विकासमा थोरै हरास भएको हामी देख्न सक्छौँ। तर बिस्तारै रिकभर चाहिँ भइरहेको छ, अझै वृद्धि हुँदैछ यहाँ। निकै राम्रो व्यवस्थापन छ यहाँ हाम्रो निर्मलजीको। सम्भवतः पछिसम्म स्याउ राख्ने र वृद्धि के अरे विकास बनाएर बिक्री गर्नेमा उहाँ मात्रै पर्नुहुन्छ जस्तो लाग्छ मलाई। यो क्षेत्रमा राम्रो चाहिँ स्याउको बगैँचा चाहिँ निर्माण गर्नुभएको छ उहाँले। गत वर्ष पनि हामीले उहाँको यो बगैँचाको विषयमा हामी भिडियो चाहिँ तपाईँहरू समक्ष पस्किएका थियौँ। अझै चाहिँ वृद्धि हुँदैछ यहाँको यो स्याउ चाहिँ, र मलाई लाग्छ असोजसम्म चाहिँ अत्यन्तै राम्रो हुन्छ यो, होइन निर्मल सर?
हजुर, मैले चाहिँ यो वर्ष सोची के रहेको छ भने तिहार र दसैँलाई फोकस गरेर चाहिँ मैले चाहिँ प्रायः जसो ग्राहकहरूलाई चाहिँ दसैँ र तिहारमा चाहिँ यो स्याउ चाहिँ उपलब्ध गराउने त्यो सोचिरहेको छु, त्यो प्रक्रियामा चाहिँ चलिरहेको छु।
हजुर, हो, त्यो बेलासम्म यो क्षेत्रमा चाहिँ लगभग स्याउको चाहिँ सिजन सकिएको हुन्छ, बिक्री वितरण भइसकेको हुन्छ। र उहाँले गत वर्षदेखि अलि योभन्दा अगाडि 2-3 वर्ष अगाडिदेखि नै विशेष यो दसैँ र तिहारलाई केही फोकस गरिराख्नु भएको छ। तर त्यतिखेर पनि पुर्याउन सक्नु भएको छैन तपाईँले, हम्मे हम्मे परिरहेको छ।
मैले अहिले चाहिँ कृषकहरू के छ भने स्याउ बित्दै नै हेको भन्ने चाहिँ त्यस्तो सोचाइ छ। मलाई चाहिँ के भइरहेछ भनेपछि मैले स्याउ पुर्याइ सकेको छैन। मैले गरिरहेको यो कहिले भन्नुहुन्छ भने 76 सालदेखि हो।
हजुर,
76 सालदेखि मैले पछि बेच्ने गरेँ, तर मैले के भने हर वर्ष चाहिँ स्याउ पुर्याउन नसकेर मुस्किल भइरहेको त्यस्तो अवस्था छ।
हो, त्यस्तो थियो। किन भन्दा दसैँ र तिहारको टाइममा ठ्याक्कै चाहिँ यो कोसेलीको रूपमा पनि यो स्याउलाई चाहिँ उपयोग गर्न अत्यन्तै राम्रो छ। अर्को कुरा चाहिँ त्यो बेला लगभग सिजन अफ जस्तो पनि भइरहेको हुन्छ र उहाँहरूले यसलाई चाहिँ टिकाइराख्नको लागि पनि एउटा चुनौती छ। र टिकाइसकेपछि पनि उहाँहरूलाई पुर्याउन धौधौ परिरहेको, मतलब पुर्याउन सकिराख्नु भएको छैन। यो चाहिँ हामीले पनि फिल गरिरहेको कुरा चाहिँ हो। एकदम राम्रो गरिराख्नु भएको छ हजुरले चाहिँ। यसपालि यो बगैँचा अझै राम्रो भएर चाहिँ कि खासमा चाहिँ पहिला अलिक कम फल्थ्यो, यसपटक राम्रो फलिरहेको देखिन्छ।
हजुर। अनि मैले अर्को के सोचिरहेको छु भने सर, यो पछिसम्म राखेर महँगोमा नबेच्ने, ग्राहकहरूलाई पनि तिनीहरूको समस्यालाई मध्यनजर गरेर के गर्ने सोचिरहेको छु भने यो वर्ष चाहिँ मैले चाहिँ पछिसम्म राखेर 100 रुपियाँ किलो स्याउ बेच्ने त्यस्तो चाहिँ सोच बनाइरहेको छु। अघिल्लो वर्ष चाहिँ मैले 120 भन्दा माथि बेचिनँ, 120 रुपियाँले बेचेको थिएँ। यो वर्ष मैले 20 रुपियाँ घटाएर चाहिँ 100 रुपियाँ किलो स्याउ बेच्ने भन्ने त्यो सोचिरहेको छु। हजुर, दसैँ तिहार मङ्सिरसम्म नै 100 रुपियाँ किलो।
यसपटक सम्भावना पनि छ। तपाईँलाई चराले पनि हुन दिएको थिएन गत वर्ष चाहिँ, यतिखेर चाहिँ त्यति दुःख नदेला।
हजुर। अलिकति अब यो के हुँदो रहेछ भने महँगी भयो भने पनि ग्राहकहरूले चाहिँ प्रयोग नगरिदिने त्यस्तो चाहिँ मैले देखेँ कि। हेर्नुहोस्, अब प्रायः जसो अब ग्राहकहरूले पनि अब 1-2 रुपियाँले पनि त धेरै फरक पार्छ हेर्नुहोस्। त्यही भएर चाहिँ हामीलाई सजिलो पनि, अब अर्को खुद्रा पैसा खोज्नु पनि नपर्ने, अनि त्यो कारणले के छ भने अब सजिलो के एकदम 100 रुपियाँ किलो टक्क बेचेपछि पैसा राख्नु पनि सजिलो हेर्नुहोस्, अनि खुर्जा पनि खोज्नु परेन। त्यो कारणले हामीले चाहिँ यो वर्ष पनि 100 रुपियाँ किलो चाहिँ स्याउ बेच्ने, अरू कृषकहरूले जतिसुकै बेचुन् त्यो सवालको कुरा भएन, त्यो चाहिँ हामीले सोचिराखेका छौँ हाम्रो परिवारले।
ठिक छ। यो पनि घर निर्मलजीकै हो, तलको घर पनि हो। यहाँ चाहिँ प्राय निर्मलजी यहीँ बस्नुहुन्छ। यो नर्सरी
बस बस।
तपाईँको पहरेदारहरू यहाँ पनि छ होइन नर्सरी?
हजुर सर,
यो कुन जातको भन्नुभयो यो नर्सरी?
यो ग्राफ्टिङ गरेको छैन सर, यो आउँदो माघमा चाहिँ ग्राफ्टिङ गर्ने हो। यो अहिले चाहिँ के छ भने बिजु बिरुवा हो। यो माथि चाहिँ अर्को भेराइटी, अब ग्राहकहरूले चाहिँ कुन रुचाउनुहुन्छ त्यही रुचाएअनुसार चाहिँ हामीले ग्राफ्टिङ गरेर चाहिँ दिने गरेका छौँ।
ग्राहकको माग अनुसार चाहिँ हामीले चाहिँ ग्राफ्टिङ गर्नुपर्ने हुन्छ। त्यही अनुसार गरेर चाहिँ हामीले बिक्री गर्ने हो सर।
यो चाहिँ रोयल होइन त?
हजुर, यो रोयल हो।
यो रोयल।
यहाँदेखि
तपाईँको यसपालि असिनाले चाहिँ कति असर गरिरहेछ स्याउलाई चाहिँ?
असर त गरे सर, धेरै गरे, यत्र यत्र दागी छन्, यसरी यसरी हानेको छ हेर्नुहोस्।
दागी बनाएको छ।
एउटामा करिब करिब 40वटा जतिले हानेको छ। यहाँ पनि यसरी असर धेरै गर्यो।
यो यसको असरले चाहिँ यसलाई वृद्धिमा के ह्रास हुन्छ, के हुन्छ खास?
यसको असिनाको असरले पहिलो कुरा त आउँदो वर्षको उत्पादन नै घट्यो।
हजुर।
अनि यो वर्षको पनि के छ भन्नुहुन्छ भने यो दाना दागी भइसकेपछि यसमा गुणस्तर जो हुनुपर्ने हो चिनीको मात्रा त्यो बनिँदैन।
ए
अनि दागी स्याउ पहिलो कुरा त यो बिमारी भयो, अनि बिमारी भइसकेपछि त्यति हेल्दी हुँदै हुँदैन।
हजुर। ए
अनि त्यस्तै गरेर सबै कुराहरूमा कमी आउँछ, वेटमा, वृद्धि विकासमा, कलरमा।
हो
यसको पनि धेरै हान्यो नि यसले, त्यो कारणले गर्दाखेरि हेर्नुहोस् यति असर गर्यो यसलाई हेर्नुहोस्।
हो। यसको रोकथामका लागि उपाय छैन सर?
रोकथामका लागि उपाय चाहिँ त्यस्तो छैन, हामी किसानले गर्नुपर्ने, तर अब सरकारले नै अब त्यस्तो व्यवस्था ल्याएपछि छ सर।
यसको रोकथाम भनेकै जाली त होला।
हजुर, सरकारले अनुदानहरू दिएर जालीसालीको उपलब्ध बनायो कृषकहरूलाई भने जोगाउन सकिन्छ सर।
जाली तपाईँको यो जुन बगैँचा छ, यो बगैँचालाई सबै ठाउँमा जाली हाल्न पर्यो भने कति जति लागत लाग्छ?
मैले यो बगैँचामा सर जाली हाल्नु पऱ्यो भने समथिङ मान्नुहोस् 1 करोडभन्दा माथिको बढी जाली लाग्छ।
त्यति महँगो हुन्छ?
हजुर, राम्रो जाली ल्याउने हो भने स्पेसल, अब डुप्लिकेट खाले ल्याउने हो भने कम्तीमा पनि न्यूनतम 50 लाखभन्दा माथि नै लाग्छ।
50 लाखदेखि माथि।
हजुर,
1 करोडसम्मको राम्रो जालीलाई चाहिँ ल्याउनु भयो भने कति हुन्छ त्यसको आयु?
अब न्युजिल्यान्ड जाली 1 करोडसम्मको आयो भने करिब करिब 20 वर्ष चाहिँ हुन्छ त्यसको आयु।
20 वर्ष।
अनि डुप्लिकेट जालीको त अब त्यो हालेकै वर्ष हावाहुरीले फालिदिने त्यस्तो पनि मैले देखाएको छु इन्डियातिर।
हजुर।
अब यतातिर नेपालमा त त्यस्तो देखिया छैन। अब इन्डियातिर मैले न्युजिल्यान्ड, ताइवान, चाइनिज देखाएको छु। अब त्यो इन्डियातिर सस्तोमा आउने भनेको चाइनिज हो।
ए
अब चाइनिजको के छ भने अब गुणस्तरवाला पनि जाली त होला, अब क्वालिटी कम भएको जाली आउँछ, त्यसको आयु अलिकति टिकाउ छैन हेर्नुहोस्।
हजुर, ठिकै छैन नि। फल्न चाहिँ यसपालि एकदम राम्रो फलेको छ, तर तपाईँको असिनाका कारण यसको फलमा चाहिँ गुणस्तर खालको अथवा राम्रो एउटा चाहिँ जुन हाइटमा चाहिँ बढ्न पर्ने त्यो देखिँदैन होइन अहिले चाहिँ?
हजुर, त्यस्तो गुणस्तर चाहिँ छैन अहिले। देखाइमा पनि एकदम दागी, नराम्रो, कलर नभएको त्यस्तो चाहिँ देखिराखेको छ। अलिकति अब यो केही समय रह्यो बोटमा भने त अब केही परिवर्तन त हुन्छ,
हुन्छ, रिकभर हुँदो रहेछ रहन्छ।
बिस्तारै हुन्छ, एकदम ढिला, छिटो चाहिँ हुँदैन, एकदम बिस्तारै हुन्छ।
छिटो हुँदैन।
अब यो पूर्ण रूपमा चाहिँ कभर हुनलाई चाहिँ करिब करिब असोजको पहिलो साता भेटाउँछ।
ए त्यसो भए जति पछिसम्म राख्नुभयो त्यहाँ सम्भावना चाहिँ छ त।
हजुर, छ सर, अब बिस्तारै घाउ चाहिँ पुरिन्छ अनि रिकभर हुनलाई करिब करिब लाग्छ तपाईँको 150 दिनदेखि माथि।
ए ए ल हामी जाउँ उता। अत्याधिक फलिएको छ फल्नलाई।
हजुर,
यो असिना चाहिँ कतिपटक फल्यो, के अरे पर्यो?
यो तपाईँको चैतको 26 गतेदेखि वैशाखको 25 गतेसम्म असिना परिराख्यो, 5 पटक पऱ्यो हेर्नुहोस्।
त्यो भएर पनि अलिक बढी असर गर्यो होला। एकपटक परेकोले खासै असर गर्नु थिएन होला होइन?
हजुर, एक पटक परेको ठिक भइभइसकेको थियो, फेरि अर्को पटक थप्यो हेर्नुहोस्, फेरि अर्को पटक त्यो रिकभर भइभइसकेको थियो, फेरि तपाईँको अर्को पटक त्यसरी गरेर ठिक हुन लाग्छ, फेरि हानिदिन्छ। त्यसरी उ गरेको यसरी हानेको छ नि, यसमा देखिन्छ सबभन्दा बढी चाहिँ यसमा देखिन्छ, यो कौलो हुन्छ, यो गोल्डन कौलो हुने भए हुनाले चाहिँ यसमा बढी देखियो हेर्नुहोस्। अब प्रति दानामा समथिङ लगभग तपाईँ 40भन्दा माथि नै असिनाले हानेको छ हेर्नुहोस्।
त्यस्तो देखियो।
त्यो पनि के छ भने बढी ठुलो घाउ के हेर्नुहोस्, सानो घाउ भएपछि त्यो पनि अलि छिटो कभर हुन्थ्यो, बढी भएको चाहिँ अलि ढिलो हुँदो रहेछ हेर्नुहोस्।
ठुलो घाउ हो। हो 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 हो। तपाईँले यो स्याउको बुट्टामा खोर्सिनु भएको छ नि, तपाईँले के भन्नुभएको थियो खासमा चाहिँ?
हजुर, यो सर विशेष गरेर यो स्याउको जरामा चाहिँ रुट रट बिमारी भन्ने हुन्छ। रुट रट भनेको नेपालीमा भन्नुपर्दा तपाईँको जरा कुहिने रोग।
ए
अब यो पानीको राम्रोसँग निकास भइदिएन भनेपछि यो के हुन्छ भने जरा कुहिने चाहिँ समस्या आउँछ। अब त्यो जरा नकोस् भनेर त्यहाँ माथिबाट आएको पानी सर्लक्क चाहिँ यता बगेर जाओस् भनेर हामीले त्यो बनाएका र यसमा केही चाहिँ इन्फेक्सन थियो।
ए
इन्फेक्सन भएको हुनाले हामीले चाहिँ यसलाई चिरफार गरेर हेरौँ त अब के छ भनेर यो हामी वैशाख जेठमा चाहिँ गर्छौँ प्रायः जसो।
हजुर हजुर।
अब त्यति बेला के भन्छ माटो चाहिँ अलि हल्का हुने भए हुनाले
जसमा अहिले असर देखियो त्यसैमा गर्नुभएको छ कि सबैमा गराउनु भएको छ अहिले?
प्रायः जसो त मैले सबैमा गरिसकेको छु, तर के छ भने अलिकति बढी इन्फेक्सन भएकोमा के हुन्छ भने ग्रोथ आउँदैन, ग्रोथ नआइसकेपछि के समस्या भयो त भनेर हामीले जरा खोलेर चाहिँ हेर्ने गरिराखेका छौँ।
अब मल पानी गर्ने पर्ने भयो भने यसमा त तपाईँहरूले अलि सम्भावना देखिएन, कसरी गर्नुहुन्छ अब?
यसको मल पानी त यो हुन्छ सर, हामीले के गर्यौँ भने पहिला अलिकति यस सम्बन्धी चाहिँ नलेज नभए हुनाले जति बेला म 20-22 वर्षको उमेरमा थिएँ त्यति बेला नलेज भइदिएन। अब हामीले पनि के गर्थ्यौँ भने गोबर खादहरू जो राख्नुपर्ने थियो त्यो चाहिँ एकदम नजिक राखिदिने क्या यसको।
ए त्यसो राख्नुहुन्न हुन्छ खास?
त्यो त्यति बेला चाहिँ हामीले शिक्षा थिएन, शिक्षाको कमीको कारणले गर्दा हामीले एकदम नजिक राखिदियौँ र नजिक राखेपछि एकदम छिटो जाला छिटो खाला भनेर क्या। अब त्यो रहेनछ, हामीले त्यो के रहेछ भने हामीले गलत गरेका रहेछौँ। अब गोबर भनेको चाहिँ यो पेडदेखि कम्तीमा पनि 3 मिटर बाहिर, कम्तीमा पनि बाहिर राखेपछि यसको रस हो नि त, यसले त लिने हेर्नुहोस्।
खास रहेछ के त? ए 3 मिटर बाहिर राखिदिने, हो।
अनि बाहिर राखेपछि जहाँ गोबर छ नि त्यहाँ चाहिँ यसको जराहरू छिटो पुग्ने रहेछ क्या हेर्नुहोस्। अनि त्यही भएर मैले के गरेको छु भने अहिले करिब करिब 2.5-3 मिटर बाहिर नै हालेको छु गोबर जति हो।
बाहिर राख्नु भएको छ हो।
अब त्यहाँबाट यसको चाहिँ रसहरू खिच्ने हो, रस चाहिँ जराले खिच्ने हो। अब यो त्यहाँको ठेलाले खिच्ने रहेछ हेर्नुहोस्। अनि यसको जराको जो टुप्पाको भाग छ त्यसले चाहिँ विशेष गरेर बढी खिच्ने रहेछ गोबर हेर्नुहोस्, गोबर पानी। हामीले त पहिला के गर्यौँ, अब शिक्षाको अभाव, खाद पनि त्यति राखिदियौँ, अनि छिटो लिएला भन्ने भयो हेर्नु, खेर किन फाल्ने भन्ने भयो।
जति नजिक राख्यो उति छिटो लिएला भन्ने भयो।
अब शिक्षाको अभावको कारणले मैले अब यो शिक्षा सिक्नुको लागि इन्डिया गएर 14 वर्ष जे होस् ज्ञान सिकिसकेपछि त्यहाँ बुझेँ सबै कुराहरू। अनि त्यसपछि मैले त्यो अनुसार चाहिँ बढाएँ अघि हेर्नुहोस्।
एउटा तपाईँको अनुभव, त्यसपछि सिकाइ पनि भयो होइन।
हजुर
यसरी चाहिँ निकास दिइराख्नु भएको छ होइन त?
हजुर। अनि गोबरलाई जहिले पनि राख्दाखेरि चाहिँ पेरको माथिल्लो भागमा चाहिँ राख्ने।
माथिल्लो भागमा रस तल झर्छ त्यसले,
हजुर, त्यो बर्सातको पानीले सबै चाहिँ तलतिर ल्याउँछ, ल्यायो भने तलतिर चाहिँ खेर जान पाएन, त्यहाँबाट तल रस चुस्छ।
ए ठिक ठिक ठिक, हो हो।
त्यही भएर मैले चाहिँ अब हिउँदमा राख्नुपर्ने, अलिकति अब हिउँदमा के हुन्छ भने यहाँ चाहिँ अब वर्षा हिमपात नहुने भए हुनाले हामीले चाहिँ अहिले बर्खामै गोबर राख्ने गरेका छौँ।
ए प्रत्येक बिरुवामा चाहिँ तपाईँले यसलाई चाहिँ पानी ढल्किने गरी त्यसरी चाहिँ खुर्सिनु भएको छ,
हजुर, यो पनि इन्फेक्सन थियो, यता निकाल्यौँ, अब केही बच्छ भन्ने जस्तो चाहिँ देखियो यसमा।
देखियो त्यसपछि होइन। तपाईँको अहिलेसम्म जस्तो धेरै ठाउँमा चाहिँ स्याउको रोगहरूले गर्दाखेरि सुक्ने होइन, समस्या देखाउने पनि गरिरहेको छ, के छ तपाईँको अहिले तपाईँको बगैँचामा?
हजुर, हाम्रो बगैँचामा पनि छ सर। अब यो बिचको भागमा चाहिँ यता सुक्यो, अब सुकेर फेरि मैले प्लस गरिरहेको छु हेर्नुहोस्। अब एउटा बोट सुक्यो भने मैले के गरिरहेको छु भने अब 3वटा 4वटा बोट थप्ने त्यो प्रक्रियामा चाहिँ लागिरहेको छु। अब यो पनि चाहिँ बिचमा सबै सुक्यो हेर्नुहोस्, त्यही किनभने अब नलेजको कमीले। पहिला हामीले के गर्यौँ भने यो पेरको नजिकै एकदम नजिक चाहिँ खाद मल गोबर राखिदियौँ, अनि के अरे बल्लले जोतेर तपाईँको माटोभरि ठेलामा गयो, अनि खेती गऱ्यौँ। अब खेती प्रणालीले पनि केही प्रभाव पार्यो। अहिले चाहिँ बिस्तारै के छ भने हामीले चाहिँ बगैँचा व्यवस्थापन अलिकति सुधार्दै गएका छौँ र केही अब यसमा चाहिँ समस्या देखियो भने माथिको समस्या त अब नजरले देखिन्छ, अब जरामुनि माटोमुनि चाहिँ देखिन्न, त्यही भएर खोलेर हेर्ने त्यो गरेका छौँ सर।
तपाईँले नर्सरी पनि आफै राख्नु भएको छ?
हजुर, स्याउको बिरुवाहरूमा आफै उत्पादन गरेर आफैले चाहिँ केही बेच्ने केही लगाउने त्यही प्रक्रियामा छु। हजुर, नर्सरी त मैले 14 वर्षदेखि नै गरेँ आउँछ सर।
हजुरसँग कति हेक्टर जमिन छ थाहा पाउनु भएको छ? कति बिघा जति छ?
करिब करिब 20-25 रोपनीभन्दा माथि नै छ जमिन त।
20-25 रोपनीमा चाहिँ तपाईँको यो स्याउ खेती भइरहेछ होइन। स्याउको मुनि तपाईँले आलु पनि लगाउनुहुन्छ?
हजुर हजुर,
ए
हाम्रो विशेष गरेर अब व्यावसायिक खेती भनेको आलु स्याउ यही रहेको छ। अब अलिकति बुट्टा राम्रो हुने ठाउँतिर चाहिँ अन्य खेती केही पनि गरेका छैनौँ। जहाँ जहाँ अलिक खाली छ, सुकेका बुट्टाहरू छन्, त्यतातिर चाहिँ हामीले आलु अनि अन्य मकै गरेका छौँ। भन्नु मकै पनि अब यो भैँसीको लागि दाना।
यो खाने भइसकेको छ यो स्याउ सबै अब
यसको गुणस्तरको हिसाबले त त्यति छैन बनेको अहिले तत्काल। अब यस्तो बजारको माग अनुसार चाहिँ हामीले पनि बेचेका छौँ, बेचिराखेका पनि हुनुहुन्छ प्रायः जसो कृषकहरूले। अब गुणस्तरको हिसाबले र जो अब हार्भेस्टिङ टाइम हुनुपर्ने हो 150 दिनभन्दा माथि, अब त्यो समयको हिसाबले चाहिँ भएको छैन।
भएको छैन अझै होइन? ए ठिक छ, अझै परिपक्व हुन टाइम छ अझै।
हजुर हजुर, धेरै छ यसको टाइम त, अब कम्तीमा 150 दिन लाग्छ भनेपछि यो करिब करिब 2-2.5 महिना मात्रै भयो अहिले, अझै 2-2.5 महिना बाँकी छ यसको।
गत साल चराको कारण बिगबिगी भएर चराको बिगबिगीले तपाईँलाई जोगाउनु गाह्रो थियो, यसपटक के छ अवस्था?
अहिले त्यति चरा यो वर्ष चाहिँ छैन सर। अब किन भन्नुहुन्छ भने अहिले जङ्गलमा चरालाई चाहिँ खानेकुरा प्रशस्त मात्रामा भएको कारणले अहिले चाहिँ त्यस्तो चरालाई धपाउनु पर्ने, 24 घन्टा खटिनुपर्ने त्यस्तो चाहिँ देखिएको छैन अहिलेसम्म। अब आउने समयमा त अब के हुने हो भन्न सकिन्न। जङ्गलमा अब फलफुलहरू सिद्धियो भने चराको लागि जो खानेकुराहरू थिए तिनी अहिले चाहिँ तत्काल त्यस्तो अवस्था छैन सर। होइन,
अहिले देखिरहेको जो स्याउ छ नि, तपाईँको यो बगैँचामा देखिरहेको स्याउको कलर अझै बन्छ कि के हुन्छ?
कलर आउँछ सर, यो पाकेको कलर होइन, यो कलर चाहिँ एकपटक आउँदै फाट्दै आउँदै फाट्दै त्यो प्रक्रियामा गइरहेको छ।
अझै आउँछ कलर?
जो लास्ट कलर चाहिँ यो परिपक्व भइसकेपछि आउँछ त्यो फाट्दैन सर, त्यो फेरि एकपटक आउँछ घाम लागेको बेलामा फेरि फाट्छ, त्यस्तै प्रक्रिया चलिरहन्छ।
त्यो फाट्दैन।
यो एकदम लास्ट कलर चाहिँ असोज महिनाभन्दा पहिला आउँदैन सर।
ए ठिक छ।
अब यो दानाको साइजको वृद्धि विकास भयो भने तपाईँको कलर हट्दै जान्छ, फेरि दानाको साइजको वृद्धि विकास रोक्यो भने कलर हुन्छ, अनि लास्टमा जो परिपक्व हुनुपर्ने हो त्यो भइसक्यो भने कलर फाट्दैन।
वृद्धि विकास हुने बेलामा यो कलर चाहिँ फाट्ने आउने फाट्ने गर्छ
हजुर हजुर, त्यो प्रक्रिया चलिरहेको। यसमा अब बिचबिचमा हामीले प्लस पनि गरेका छौँ।
यो।
यो पनि सुक्नु सुरु भयो, उतातिर त्यो पाल्नु साइडमा जहाँ मकै छ त्यहाँ पनि जे होस् सुक्नु लाग्यो हेर्नु।
जलवायुको असर हो त यो।
त्यो अब हिउँदे वर्षा हिमपात हुन्छ, हिउँदे वर्षा हिमपात नभए हुनाले चाहिँ सुक्ने त्यस्तो चाहिँ आयु घटिरहेको छ।
आयु कस्तो छ अहिले?
जो अब पहिला हुन्थ्यो हामी साना साना छँदाखेरि अब त्यति आयु छैन अहिले समय अब टिप्दा कति फल्छ, जति बढी फल्यो त्यति आयु चाहिँ घट्दै जान्छ।
हजुर। ए
ठिक्क मात्रामा फल्यो भने त्यसको आयु पनि हुन्छ, बढी होइन भने आयु घट्दै जाने।
हो, यो हजुरको घर होइन त?
हजुर
दामी बनाउनु भएको छ घर पनि। यतापट्टि यो अझै यता पनि छ सबै।
हजुर, यतापट्टि चाहिँ यो बुट्टाहरू जलवायुकै कारणले अलिकति यतापट्टि तातो छ, त्यो भएर यो सुकिसकेको छ यतापट्टि।
सुक्न थालेको रहेछ नि। यहाँ रोप्ने पनि गरिराख्नु भएको छ फेरि।
प्लस पनि गरिराखेको छु।
कति वर्षको भयो यो बिरुवा?
यो बिरुवा 18-20 वर्ष पुगेको छैन हेर्नुहोस्।
ए पुगेको छैन नि।
हजुर, अहिले यो वर्ष फेरि प्लस गरेको छु यतापट्टि, प्लस गरेको छु। यतापट्टि अलिकति तातो छ, पूर्वतिर फर्केको भूभाग भएर हुनाले यसलाई चाहिँ विशेष गरेर उत्तरी भूभाग एकदम राम्रो आउने।
यहाँ आलु खन्दै हुनुहुन्छ?
हजुर, यसमा
आलु कति बिक्री गर्नुभयो यसपालि?
यसपालि सर आलु तल घरतिरको पनि अलिअलि बिक्री गरिदियो, जो 150 बोरा, यतातिर चाहिँ सुरु हुँदैछ।
हजुर। अहिले स्याउको मूल्य ठ्याक्कै कति छ? बिक्री भइरहेछ नि अहिले?
हजुर,
अहिलेको अवस्थामा कति केजी, कति रुपियाँ केजी बिक्री भइरहेछ?
अहिले ठ्याक्कै यो रोयल स्याउ चाहिँ मैले बेचिसकेको अवस्था छैन सर।
हजुर।
अब अनुमानले चाहिँ 80देखि माथि 100को बिचमा हुनुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो।
ए
ठ्याक्कै अरू कृषकहरूले बेच्ने त बेच्नु भएको छ, तर ठ्याक्कै मलाई चाहिँ आधिकारिक रूपमा चाहिँ यतिले बिक्री गऱ्यौँ भन्ने चाहिँ सुनेको पनि छैन र बुझेको पनि छैन।
हो ठिक छ। यो आलु खनिरहेको बारी तपाईँको होइन त?
हजुर, यो छोराहरू परिवारहरू उनीहरू सुरु गरिरहेको छ।
ठिक छ। आलु खनिराख्नु भएको छ दिदीहरूले?
हजुर, आलु खन्नु
कस्तो हो, राम्रो फलेको रहेछ त।
अलिअलि कोही कोही फलेको छ, अब कुहिरहन्छ क्या।
यो कुन आलु हो यो? सेतो रहेछ नि।
हजुर, यो सेतो आलु हेर्नुहोस्,
ए कुन त पुगेको छैन नि,
कुहिएको छैन अब फल्छ। अलिअलि अलि मल बढी भएको ठाउँ चाहिँ कुहुने सुरु गर्न आएको छ, पानी परेर।
तर राम्रो फलेको रहेछ त्यो आलु। यो कस्तो नयाँ आलु हो कि हो यो?
यो नै हो सर। मैले यो सबै इन्डियादेखि बिउ सप्लाई गरेर यहाँ आफैले उत्पादन गरेँ लगाएको बिउ हो।
हजुर
अहिले पनि मैले यो वर्ष नयाँ बिउहरू ल्याएर परीक्षण गरेको छ, तलतिर छ, थोरै मात्रामा छ।
हो हो हो। यसको नाम चाहिँ के भन्छ यो आलुको खास?
यो आलु सर सिप्सोना नम्बर 1 भनेर चाहिँ मैले वहाँबाट ल्याएको हो। अलिकति यहाँ नजिकमा चाहिँ अरूले लगाउने भए हुनाले चाहिँ यो क्रस भएर चाहिँ केही परिवर्तन भएको छ।
ए हो हो हो। अरू पनि लगाइरहेको थियो आलु?
यो आलु मैले प्रायः जसो कृषकहरूलाई दिएँ, अलिकति पहिलाको बिउ लगाउने त लगाउनु भयो, तर अहिले के छ भने यो रातो आलु आएको हुनाले चाहिँ यो सेतो आलु चाहिँ बिस्तारै कृषकहरूले मस्दै गएको त्यस्तो अवस्था छ।
रातो राम्रो कि यो राम्रो खास?
यसको के छ भने लामो समयसम्म टिकाउ छ, भण्डारण गर्न राम्रो छ, खानलाई टेस्टी छ, कुने भन्ने हुँदैन।
यो चाहिँ कुदैन होला।
हेर्नुहोस्, हामीले चैतमा लगाएको आलु अहिलेसम्म अब यो बारीमा केही पनि भएको छैन।
ए
हामी चाहिँ कार्तिक मङ्सिरसम्म खान्छौँ।
हो,
टिकाउको हिसाबले राम्रो छ, गुणस्तर पनि राम्रो छ, खानलाई पनि रातो भन्दा धेरै राम्रो।
खानलाई पनि राम्रो छ होइन? यो तपाईँले के अरे यो रोपेको कति भयो?
यो रोपेको बिचबिचमा चाहिँ कोही 5-6 वर्षको पनि छ, कोही 1 वर्षको पनि छ। अब सुक्न बित्तिकै हामीले थप्ने गरेका छौँ। यो करिब करिब 10 वर्ष पुग्यो हेर्नुहोस्।
10 वर्ष पुग्यो।
हजुर, यो 73, यो 10 वर्षको बुटा भयो।
यो फलिरहेको बोटा नि? ए
73-74तिर हामीले लगाएका हौँ।
यो फलिरहेको होइन त?
हेर्नुहोस्, यो 73-74 खालको चाहिँ लगाएको बुटाहरू एकदम राम्रो उत्पादन छ। गत वर्षदेखि दियो यसले।
एकदम राम्रो छ यहाँ होइन?
यसले 8 वर्षबाट थोरै उत्पादन दियो। गत वर्ष अलि बढी थियो, अहिले यो वर्ष चाहिँ अझै बढी छ। हेर्नुहोस्, यो मात्रै 10 वर्षको बुटा हो, यो 73-74तिर लगाएको।
निकै राम्रो फलिरहेको छ।
एउटा केही भाँडो ल्याएर हाल्नु नानी, छप्पो बस, छप्पो बस, छप्पो बस।
लिपम पछाडि हाल्यो।
पहिलोबार प्रोग्रामले आउँछ नि घरबाट, ओह्रो लगे आउँदैछन्। हेर्नुहोस्,